दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, गृहमन्त्री रमेश लेखकको राजीनामा माग्ने विपक्षी दलहरू नै दुईतिर हुँदा प्रचण्ड र माधव कुमार नेपाल मिल्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई तनाव परेको छ। भनिन्छ राजनीतिक सिधा रेखामा रहँदैन, जहिले वक्र रेखामा घुमिरहन्छ। अर्थात् राजनीतिमा असम्भव केही हुँदैन, सत्ताका लागि हरेक तिगढम हुन्छन्, ती जायज मानिन्छन्। भिजिट भिसाका नाममा भएको ठगीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा छापा अनि तत्कालीन प्रमुख तीर्थराज भट्टराई अनुसन्धानको घेरामा तान्यो। त्यसको परकम्प सिधै गृहमन्त्री रमेश लेखकको कुर्सीमा पुग्यो। सत्ता राजनीतिबाट बाहिरिएर तडपिरहेका माओवादी र एकीकृत समाजवादी पार्टी अनि आफ्ना सभापति रवि लामिछाने सहकारी ठगी कसुरमा पूर्वपक्षका लागि कारागारमा रहिरहेका बेला सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमालेमाथि निशाना साध्न तयार रहेको रासपाको मिलन बिन्दु पनि त्यही भयो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री स्वयंको संलग्नता छ छैन अख्तियारको अनुसन्धानबाट खुल्दै जाला, तर उनले रोजेर पठाएका अध्यागमन प्रमुख भट्टराई मात्रै होइन, लेखाका सचिवालयका कर्मचारी नै अख्तियारको छानबिनमा तानिएपछि विपक्षीलाई मसला मिलेको थियो। त्यही भएर एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र रासपा कार्यवाहक सभापति डीपी अर्यालले गृहमन्त्रीको राजीनामा र सांसदीय छानबिन समितिको बटम लाइनको नेता माओवादी अध्यक्ष प्रचण्डलाई बनाएका थिए। प्रचण्ड गृहमन्त्रीको राजीनामा भन्दा पनि कसरी काङ्ग्रेससँग मिलेर सत्ता समीकरण फेर्न सकिन्छ भनेर जोखना हेरिरहेका बेला अख्तियारले माधव कुमार नेपालमाथि मुद्दा चलाएपछि नेपाली राजनीति तरङ्ग मात्र पैदा भएको छैन। गृहमन्त्री रमेश लेखकको राजीनामा मुद्दा नै किनारा लाग्यो। माओवादी र एकीकृत समाजवादी पार्टीले कतिसम्म भन्न थाले भने छानबिन समितिका लागि प्रतिबद्धता मात्र आए पनि सदन चलाउन दिन्छौँ। सत्ता गठबन्धन भने यो मुद्दालाई ढडा ढिसमिस पार्ने योजनामा छ। दर्शकबिन, सत्ता पक्षले अख्तियारले अनुसन्धान पूरा गरिसकेपछि अध्यागमन प्रणाली सुधार गर्ने तथा विस्तृत अनुसन्धान गर्न समिति गठन गर्ने प्रस्ताव अगाडि सारेको छ। यो प्रस्तावमा प्रमुख विपक्षी दल माओवादी र एकीकृत समाजवादी पार्टी लचक देखिएका छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी भने गृहमन्त्री रमेश लेखकमाथि अहिले नै छानबिन हुनुपर्ने अडान कायम राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले कुनै पनि अनुसन्धान पक्षपाती हुन नहुने भन्दै गृहमन्त्री रमेश लेखकमाथि समेत निष्पक्ष छानबिनको माग कायमै राखेका छन्। प्रकरणमा नेपाली काङ्ग्रेस, माओवादी र यसबीचको सहमतिको सम्भावना देखिए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चर्को अडानले सदन खुल्ने सम्भावना देखिएको छैन। यसरी माओवादी र एकीकृत समाजवादी पार्टी नचिकिँदा रासपा एक्लिएको छ। विपक्षी दल राप्रपा भने राजावादी आन्दोलनमा लागेपछि यस अघि नै किनारा लागिसकेको छ। गणतन्त्रवादी भनिएका र प्रतिपक्षी दलहरूले राप्रपालाई बैठकमा बोलाउनै छाडेका थिए। अब रासपा पनि एक्लिनु भनेको प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई हाई सन्चो हुनु भएको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा भ्रष्टाचार गर्ने नेताहरू हालीमुहाली गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली तथा गृहमन्त्री रमेश लेखकले रवि लामिछानेलाई फसाएका थिए भनेर चौतर्फी आलोचना हुने गरेको छ। यसबारे तपाईहरूले अब के भन्नुहुन्छ? दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता फुत्किने भएको छ। सांसदको जारी अवरोध खुलाउने र वर्तमान सत्ता गठबन्धन भत्काउने गरी नेताहरू गृह कार्यमा लागेको खुलासा भएको छ। आन्तरिक गृह कार्यमा जुटेका नेताहरू अदालतबाट 28 जेठमा आउने संवैधानिक पदाधिकारी नियुक्तको निर्णय समेत पर्खिरहेका छन्। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले सहित साना दलहरूको गठबन्धनबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। प्रधानमन्त्रीको कार्यशैली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रुचाएका छैनन्। एमालेलाई बाहिरै राखेर काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी सहित साना दलहरूको गठबन्धन बनाउने गरी गृह कार्य भएको खुलासा भएको छ। काङ्ग्रेस सभापति देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका बीचमा यसबारेमा छलफल भएको दावी भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै आएका प्रतिपक्षी दलहरूले छानबिन समिति गठन गरे सांसद अवरुद्ध नगर्ने निष्कर्षमा पुगेका छन्। पछिल्लो समय शनिबार देउबासँग भेटेका प्रचण्ड भेटमा आइतबार प्रतिपक्षी दलको बैठकमा यस ब्रिफिङ गरेका थिए। यसबारे प्रचण्डले भिजिट भिसा प्रकरणमा सत्ता पक्षबाट छानबिन समिति बनाउने प्रतिबद्धता व्यक्त भए सदन खोल्न सहयोग गर्नुपर्ने बताएको बैठकमा सहयोगी एक नेताले जानकारी दिएका छन्। काङ्ग्रेस सभापति देउबासँग आफ्नो राम्रो छलफल भएको बताउँदै प्रचण्डले सदनको अवरोध खोल्नका लागि छानबिन समितिको प्रतिबद्धता भए सहयोग गर्नुपर्ने बताएका हुन्। गृहमन्त्री रमेश लेखकको राजीनामा बटम लाइन बनाएका प्रतिपक्षी दलहरू एकाएक किन उनको राजीनामा नआइकन नै सांसदको जारी अवरोध खोल्ने गरी लचक हुनुपर्ने प्रचण्डले सङ्केत गरे। जब प्रचण्डले देउबालाई पछिल्लो समय पटक पटक भेटेपछि नयाँ गठबन्धनको समेत छलफल अगाडि बढेपछि प्रतिपक्षी गृहमन्त्रीको राजीनामाबाट ब्याक भएको चर्चा चलेको छ। राजनीतिक कोर्सका लागि पनि सदनको अवरोध खुलाउन सहयोग गर्नुपर्ने मत प्रचण्डको रहेको बैठकमा सहभागी एक नेताले बताएका छन्। तर रासपा सहप्रवक्ता एवं सांसद मनिष झाले प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामाको विषय छोडेको जस्तो देखिए पनि त्यस्तो नभएको बताए। उच्च स्तरीय छानबिन समिति बनेपछि त्यस समितिले छानबिन गर्ने बताउँदै उनले त्यसपछि राजीनामाको विषय पनि त्यसैमा नै आउने बताएका छन्। हामीले 18 वर्षका 14 मन्त्रीको छानबिन हुने गरी छानबिनका लागि उच्चस्तरीय समिति गठन हुनुपर्ने भन्दै आएका छौँ। गृहमन्त्रीको राजीनामा छाडेको जस्तो होइन, समितिले छानबिन गर्न थालेपछि राजीनामा पनि त्यससँगै जोडिएर आउने हो, सांसद झाले भनेका छन्। अर्को विषय, यो नयाँ राजनीतिक कोर्समा हामी कुनै प्रस्ताव वा हामीले कुनै छलफल नगरेको उनले बताएका छन्। तर उच्च स्रोतका अनुसार देउबाले प्रचण्डसँग रासपालाई पनि साथमै लिएर अगाडि बढ्ने गरी लाग्न भनेका छन्। सोही अनुसार प्रचण्डले रासपालाई नबिच्काई फकाउने प्रयास समेत गरिरहेका छन्। आइतबार नै माओवादी अध्यक्ष प्रचण्ड, उपमहासचिव द्वय वर्षमान पुन अनन्त, शक्तिबहादुर बस्नेत, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, नेता ज्ञानेन्द्र कार्कीका बीचमा संसदको अवरोध खुलाउने बीच छलफल भएको खुलासो भएको छ। बैठकमा माओवादीले भिजिट भिसा प्रकरणमा छानबिन समिति गठनका लागि समर्थन माग गरेका थिए, तर काङ्ग्रेसका नेताहरू पनि माओवादीको आग्रहमा सहमत भएनन्। माओवादीका नेता राजन दाहालले देउबा र प्रचण्ड बीचको भेटवार्तामा सदनको जारी अवरोध हटाउने विषयमा छलफल भएको बताए। उनले देउबा र प्रचण्ड बीच कुराकानी सकारात्मक भएको दावी गर्दै भने, माननीय शेरबहादुर देउबाजी पनि गम्भीर बन्नु भएको छ। प्रधानमन्त्री ओलीको शासन प्रक्रियाप्रति शेरबहादुर देउबाजीको कहीँ न कहीँ विमति देखिन्छ नै। कमसेकम हामीले हाम्रो विषयवस्तु गम्भीरतापूर्वक राखेका छौँ। यसैबीच प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक स्थायित्व, सुशासन र विकासका लागि नीतिका साथ सरकार अगाडि बढिरहेकाले सत्ता साझेदार दलभित्र कुनै मतान्तर नरहेको बताएका छन्। दर्शक महानुभावहरू, अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता चैट हुने पक्का पक्की देखिएको छ। दर्शक महानुभावहरू, यता भने प्रतिक्रियावादी र प्रतिगमनकारी विरुद्ध खरो रूपमा वाइसुएललाई लाग्न प्रचण्डले।